मान्य हुनेवाला छैन। धेरै चाहिँ पेलिम थिचिम मिचिम, त्यसैले चाहिँ त्यो हर्कबादलाई अँगालेको हुनाले पनि हामी हर्कबादलाई नै चाहिँ तपाईँको त्यो आज र त्यो जुन तपाईँको उसको नीति र चाहिँ दृष्टिकोण भिजनलाई चाहिँ तपाईँको मानेर चाहिँ तपाईँको हामी धैर्य रहनुपर्छ। व्यक्तिलाई पनि होइन, नियतमाथि चाहिँ अलिकति मैले शङ्का गरेको छु। त्यो साथीहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। जिल्लामा चाहिँ तपाईँको मलाई ल्यान्डिङ गरियो महसुस भएको चाहिँ तपाईँको महसुस किन भन्नुहुन्छ भने जुन गाँस चाहिँ तपाईँको खाँदिन भन्दा भन्दै कोचारिएपछि त्यो पनि तपाईँको अन्यायमा परेको मैले चाहिँ तपाईँको महसुस गरेको चाहिँ तपाईँको तोकेर एउटा लेटर आएको छ। त्यो लेटरको लागि चाहिँ तपाईँको मान्य छैन भनेर चाहिँ केन्द्रमा चाहिँ यो कुरा चाहिँ मैले पुर्याइसकेको छु। केन्द्रमा छलफल हुन्छ यो चिजको लागि। श्रम संस्कृति पार्टी मैले चाहिँ तपाईँको यस्तो लिएको छु, राष्ट्रिय राष्ट्रियता र भुइँ मान्छेहरूको र चाहिँ यहाँ नेपाली जनताहरूको, आम नेपाली जनताहरूको चाहिँ तपाईँको न्याय दिने पार्टी हो। यसैमा चाहिँ गोलमेल भइसकेको छैन। गोलमेल गर्ने तर्खरमा र चाहिँ दनादन वडा कमिटीहरू चाहिँ तपाईँको गठन गर्दै गर्दा चाहिँ ब्रेक लाग्यो। यसरी गरिन्छ, यसरी चाहिँ तपाईँको जाउँ है भनेर चाहिँ त्यो नगरको चाहिँ जुन टिम छ, टिम भनौँ अब अथवा श्रम संस्कृति पार्टीको चाहिँ कार्य समितिमा चाहिँ तपाईँको त्यो कुरा राख्नुपर्छ अनि पास गरेर जानुपर्छ। अन्याय नहोस्, अन्याय यदि भयो भने चाहिँ फेरि होइन उदयपुर जिल्लादेखि चाहिँ तपाईँको म साथीहरूलाई गाली गर्दिनँ। यहाँ तपाईँको को खेलो, को बिचौलिया भयो, को चाहिँ तपाईँको विभिन्न चाहिँ तपाईँको खेल खेलेर यो बनाइयो, उसलाई चाहिँ तपाईँको भनौँ न तिलुङजीलाई गरेर गरो कुनले कुन व्यक्तिले भन्दिनँ। सबै छन्, एमाले काङ्ग्रेस माओवादी सबै छन्। उनीहरूको घोषणापत्र एकदम चाहिँ राइट। पछाडि विश्वास र आशा टुटो भने त्यस पछाडिको कुरा अहिले सोझो सोझै छु, अब सोझो लट्टेको पनि छु। उदयपुरको पार्टीलाई चाहिँ तपाईँको हामी हाँक्छौँ। यदि सही तरिकाले तपाईँको फेरि निर्णय गर्नु सकिएन भने अनि त्यस पछाडि उदयपुरको यो श्रम संस्कृति पार्टीको विषयमा सबैले हामीले सोच्नुपर्छ, बुझ्नुपर्छ।
नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी विभिन्न अनलाइन मिडिया मार्फत यहाँहरूलाई हाम्रो भिडियोले सम्प्रेषण गरिरहँदाखेरि यहाँ फ्रेममा देखिरहनु भएको छ श्रम संस्कृति पार्टी, जो चाहिँ चौदण्डीगढी उदयपुरमा मात्र नभइकन सम्पूर्ण जिल्लामै उहाँले श्रम संस्कृति पार्टी भित्राउन सफल एकजना व्यक्ति हुनुहुन्छ, विशिष्ट व्यक्ति हुनुहुन्छ। म उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आफ्नो परिचयबाटै म अगाडि बढाउन चाहन्छु। नमस्कार सर, स्वागत छ यहाँ।
नमस्ते सर।
हजुरको परिचयबाटै जाउँ है।
मेरो नाम चाहिँ जीवन राई हो सर। चौदण्डीगढी नगरपालिका 1 हो मेरो बसोबास चाहिँ। तर अहिले चौदण्डीगढी नगरपालिकामा चाहिँ तपाईँको उदयपुर जिल्लाकै चाहिँ प्रथम चाहिँ तपाईँको श्रम संस्कृति पार्टी भित्राउने क्रममा मैले लगभग लगभग तपाईँको यो हर्क साम्पाङज्यूको उहाँको विचार दृष्टिकोण भिजन चाहिँ तपाईँको मन परिसकेपछि उदयपुरको जिल्लाकै प्रथम चाहिँ चौदण्डीगढी नगरपालिका चाहिँ तपाईँको उदयपुरकै प्रथम होइन गठन गरेर तपाईँको गतिविधिहरूलाई अगाडि तपाईँको बढाइरहेको छौँ। जुन साङ्गठनिक चाहिँ तपाईँको ऊहरू र चाहिँ अर्को कुरा भनौँ न, अब विभिन्न चाहिँ तपाईँको वडाहरू गठन गर्दै तपाईँको गइरहेको छौँ। त्यसैले पनि अहिले तीव्र रूपले चाहिँ हामीले काम गरिरहेको छौँ। त्यसैले चाहिँ अब आउने दिनहरूमा पनि अझै तीव्र रूपले चाहिँ जानेछौँ र चाहिँ अलिकति अब यो श्रम संस्कृति पार्टी यो केन्द्रमा पनि गठन भएको थिएन सर, होइन? केन्द्रमा पनि गठन भएको थिएन। अनि उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकामा चाहिँ तदर्थ समिति भएको थियो, त्यस पछाडि चाहिँ त्यहाँ केन्द्रमा पनि भयो। त्यसै गरी तपाईँको हामीले उ गर्दै गर्दै जाँदाखेरि अहिले लगभग उदयपुर जिल्लामा लगभग 4वटा नगरपालिका र 4वटा तपाईँको ऊहरू छन्, पालिकाहरू छन् होइन। यसमा गतिविधिहरू चाहिँ तपाईँको अगाडि बढिरहेको छ। त्यसैले अहिले हाम्रो चौदण्डीगढीको विषयमा थोरै चाहिँ अब केही चाहिँ कुराहरू मिलाउँदाखेरि मिल्ने र चाहिँ तपाईँको सत्य र तथ्य चाहिँ तपाईँको फेरि मिलाउनु सकिएन भने फेरि पनि यसले अलिकति खटपट, अहिले खटपट भएको छैन। अब यसले मिलाउनु केन्द्रले चाहिँ तपाईँको मैले चाहिँ भनेको छु, केन्द्रले मिलाउने कुरा हो र केन्द्रले मलाई भनिरहेको छ, ठिक छ अलिक दिनमा हामी केन्द्रमै चाहिँ मिलाउँ भन्ने खालको कुरा गरिसकेपछि यो खटपटलाई चाहिँ कम गरिरहेको छ।
भनेपछि सङ्गठनमा यहाँले अलिकति केही असन्तुष्टको कुराहरू पनि छन्।
अलिकति सङ्गठनभित्रको व्यक्तिसँग चाहिँ, जिल्लाको एउटा तपाईँको नेतृत्वकर्ता व्यक्तिसँग, यो जुन हजुर, आफ्नै पार्टीको यो पार्टीलाई भन्दा पनि व्यक्ति नियतमाथि चाहिँ मैले चाहिँ तपाईँको अलिकति चाहिँ थोरै नियत, व्यक्तिको नियतमाथि, व्यक्तिलाई पनि होइन, नियतमाथि चाहिँ अलिकति मैले शङ्का गरेको छु।
व्यक्तिसँग आफ्नै पार्टीको,
किन भन्नुहुन्छ भने चाहिँ तपाईँको नगर समितिको साथीहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। जिल्लामा चाहिँ तपाईँको मलाई ल्यान्डिङ गरियो के, अब जिल्लामा लगियो, जिल्ला कार्य समितिमा। मैले नचाहँदा नचाहँदा तपाईँको लगिसकेपछि त्यसले चाहिँ एक खालको के पैदा गर्छ भन्दाखेरि अब मलाई अन्याय महसुस भएको चाहिँ तपाईँको महसुस गरेँ। किन भन्नुहुन्छ भने जुन गाँस चाहिँ तपाईँको खाँदिनँ भन्दा भन्दै कोचारिएपछि त्यो पनि तपाईँको अन्यायमा परेको मैले चाहिँ तपाईँको महसुस गरेको छु। तर त्यसलाई मिलाउन सकिन्छ र नर्मल हो।
भनेपछि यहाँ जुन चाहिँ अहिले नगर कमिटीमा हुनुहुन्छ, यहाँले एकैचोटि चाहिँ जिल्ला कमिटीमा यो प्रस्ताव गरियो।
हजुर। हजुर, प्रस्ताव गरियो, नाममै चाहिँ तपाईँको तोकेर एउटा लेटर आएको छ। त्यो लेटरको लागि चाहिँ तपाईँको मान्य छैन भनेर चाहिँ केन्द्रमा चाहिँ यो कुरा चाहिँ मैले पुर्याइसकेको छु। र केन्द्रमा छलफल हुन्छ यो चिजको लागि। श्रम संस्कृति पार्टी मैले चाहिँ तपाईँको यस्तो लिएको छु, राष्ट्रिय राष्ट्रियता र भुइँ मान्छेहरूको र चाहिँ यहाँ नेपाली जनताहरूको, आम नेपाली जनताहरूको चाहिँ तपाईँको न्याय दिने पार्टी हो। तर यो पार्टीले के चाहिँ तपाईँको सोच्नु पर्यो भन्दाखेरि पार्टी सबै छन्, एमाले, काङ्ग्रेस, माओवादी सबै छन्, उनीहरूको घोषणापत्र एकदम चाहिँ राइट छ, ठिक छ। विश्वको चाहिँ तपाईँको जुन तपाईँको विधानभन्दा, संविधानको तपाईँको विधानभन्दा एकदम चाहिँ तपाईँको उनीहरूको घोषणापत्र विधानहरू तपाईँको एकदम ठिक छ। तर त्यो चाहिँ तपाईँको आफै कागज चाहिँ काम लाग्दैन नि त। त्यो कागजमा लेखेर चाहिँ तपाईँको व्यक्तिले चाहिँ तपाईँको उ गर्ने हो क्या, कार्यान्वयन गर्ने होइन।
कार्यान्वयन
कार्यान्वयन गर्ने हुँदाखेरि व्यक्ति चाहिँ त्यो इमान्दार चाहिँ तपाईँको एक खालको भनौँ चाहिँ तपाईँको उसको नियतमा भर पर्ने हुनाले त्यो अलिकति व्यक्तिको नियतमा मैले चाहिँ तपाईँको अहिले चाहिँ केन्द्रित यहाँको चाहिँ विशेष गरी चाहिँ तपाईँको उ गरेको छु होइन। त्यसैले मैले सोचेको पनि यो श्रम संस्कृति पार्टी भनेको राष्ट्र, राष्ट्रियता, जनतालाई चाहिँ उजागर गरेर त उसको अन्यायमा परेको चिजलाई चाहिँ न्याय दिलाउने पार्टी हुनाले अन्याय नहोस्। अन्याय यदि भयो भने चाहिँ फेरि होइन, उदयपुर जिल्लादेखि चाहिँ तपाईँको म श्रम संस्कृति पार्टीको चाहिँ प्रथम चाहिँ तपाईँको यो चौदण्डीगढीको चाहिँ तपाईँको तदर्थ समितिको अगुवाई सदस्यले चाहिँ तपाईँको अन्याय भएको चाहिँ केन्द्रले पनि अन्याय भएको चाहिँ तपाईँको मैले महसुस गरेँ भने यो मेरो चाहिँ हाम्रो चाहिँ तपाईँको श्रम संस्कृति पार्टीको चाहिँ तपाईँको नगर कमिटीलाई अन्याय भएको चाहिँ त्यो पुष्टि भयो भने फेरि मान्य हुनेवाला छैन। तर केन्द्रीय कमिटीले न्याय हुने गरी नै चाहिँ निर्णय गर्नुहुन्छ होला।
यदि यहाँले जसो अब जो चाहिँ नगर कमिटीमा हुनुहुन्थ्यो, एकैचोटि यहाँले चाहिँ बढुवा भएर जिल्ला कमिटीमा ल्याइयो, तर यहाँले चाहिँ खास चाहिँ यहाँको व्यक्तिसँग मेरो असन्तुष्ट हो भन्ने कुरा गर्नुभयो। खास व्यक्तिहरूसँग चाहिँ के कस्तो खालको असन्तुष्ट हो त्यो भनिदिनुहोस् न, के कारणले चाहिँ यहाँले चित्त बुझेन ती व्यक्तिहरू?
अहिले चाहिँ अब व्यक्तिगत रूपले चाहिँ तपाईँको नेतृत्वमा चाहिँ हाम्रो रबिन तिलुङ हुनुहुन्छ।
हजुर, जिल्ला कमिटीमा।
जिल्ला कमिटीमा उहाँले चाहिँ तपाईँको एउटा लेटर चाहिँ तपाईँको लेखेर चाहिँ तपाईँको उहाँलाई चाहिँ यहाँदेखि निकालिएको र अरूलाई चाहिँ पठाइएको पठाइएको भन्ने चाहिँ लेटर आएको छ।
भन्ने हजुर।
उहाँको हस्ताक्षर तपाईँको उसमा निवेदनमा। अनि म रबिनजीलाई के भन्नु चाहन्छु भन्दा नेतृत्वले त्यसरी गर्दैन। नेतृत्वले के भूमिका निभाउनुपर्छ भन्दाखेरि ग्रासरुटको जनतादेखि चाहिँ तपाईँको सोधेर त्यो नगर कमिटीसँग चाहिँ सोधेर यसरी गरिँदैछ, यसरी चाहिँ तपाईँको जाउँ है भनेर चाहिँ त्यो नगरको चाहिँ जुन टिम छ, टिम भनौँ अब अथवा श्रम संस्कृति पार्टीको चाहिँ कार्य समितिमा चाहिँ तपाईँको त्यो कुरा राख्नुपर्छ अनि पास गरेर जानुपर्छ। अनि मात्रै आधिकारिक र चाहिँ तपाईँको जिल्लामा जाने नजाने एउटा निष्कर्ष निस्किन्छ होइन। निष्कर्ष निस्किसकेपछि मेरो नगर समितिका साथीहरूले संयुक्त रूपले चाहिँ ल ओके भनेपछि म जाने हो होइन।
भनेपछि अहिले जुन यो जिल्ला कार्य समितिको जुन जिल्ला नेतृत्व गर्ने व्यक्तिलाई चाहिँ हटाएर तपाईँको नाम सिफारिस गरियो?
होइन, मलाई चाहिँ उहाँ चाहिँ तपाईँको जिल्ला अध्यक्ष हुनुहुन्छ।
हजुर।
म चाहिँ जिल्ला सदस्यमा कमिटीमा।
ए, सदस्यमा, जिल्ला कमिटीमा। ए, कमिटीमा। ए, म त उहाँलाई हटाएर भने।
होइन।
यस जिल्ला कमिटीमा यहाँले चाहिँ यो सिफारिस गरिएको छ, यसमा तपाईँको असन्तुष्टि?
हजुर, असन्तुष्टि के मानेमा असन्तुष्टि भनेर तपाईँको हामीलाई थाहा भएन। त्यहाँ चाहिँ तपाईँको यसरी जिल्लामा चाहिँ तपाईँको लगिँदैछ गरिँदैछ भन्ने अब यहाँ छलफलै भएन क्या, नगर समितिले कसैलाई थाहा छैन।
भनेपछि योभन्दा अगाडि जुन तपाईँले जिल्ला कमिटीमा लानुभन्दा अगाडि नगर कमिटीमा कुनै त्यस्तो खालको केन्द्रीय कमिटीबाट औपचारिक रूपमा पत्रहरू आएन, अचानक आयो, जिल्ला कार्य समितिमा तपाईँको नाम सिफारिस गरियो,
केही आएन, केही आएन, अचानक आयो। मेरो चाहिँ यहाँदेखि हटाइएको, नगर समितिदेखि हटाइएको।
नगरदेखि हटाएर जिल्लामा लग्यो।
हजुर हजुर, त्यस्तो
तर यसमा त यहाँले दुखी मान्ने पर्ने, गुनासो मान्ने पर्ने कारण त के छ र त्यस्तो? किनकि राजनीतिक गर्नु भनेकै कुनै पदीय हैसियतको लागि गर्नुपर्छ र गर्छन् पनि भन्ने धेरैको आम बुझाइ छ। यहाँ त एउटा नगर कमिटीबाट जिल्लाकै समग्र नेतृत्व गर्ने पङ्क्तिमा जाँदै हुनुहुन्छ, खुसी हुने पर्ने कुरा होइन र?
यस्तो छ। ठिकै तपाईँले पत्रकारज्यूले राम्रै प्रश्न सोध्नुभयो। अब खुसी हुनु र दुखी हुनुभन्दा पनि यो राष्ट्र राष्ट्रियतालाई चाहिँ तपाईँको माया गरेर जाने मान्छेहरूलाई पदे जिम्मे पदे हैसियत चाहिँदैन।
पदीय हैसियत चाहिएन,
पदे हैसियत नचाहँदा जानेहरूलाई चाहिँ लाने हो। जुन ठाउँमा जहाँ छ त्यो मान्छेलाई त्यहाँ राख्दाखेरि तपाईँको ठिक हुन्छ भने उसको पनि राइट, उसको चाहिँ तपाईँको अधिकार हुन्छ, नैसर्गिक अधिकार। म यहाँ हुन्छु र यहाँ चाहिँ तपाईँको क्यापेबल छु भनेपछि उसलाई चाहिँ तपाईँको कोचार्नु भनेको पनि तपाईँको फेरि मुद्दा लाग्नु हो। केमा अन्याय हुनु हो त उसलाई चाहिँ मुद्दा लगाउनु हो नि त।
अन्याय भनेको नै हो।
अब किन मुद्दा लाग्छ उहाँहरूलाई भन्दाखेरि म चाहिँ यहीँ बस्छु, तपाईँहरूले त्यसरी चाहिँ तपाईँको उ नगर्नु होला होइन, म चाहिँ नगरमै बस्न चाहन्छु, जिल्लामा म जाँदिनँ भनिसकेपछि उहाँहरूले त्यसरी चाहिँ तपाईँको होइन दुरुपयोग गर्नु भनेको होइन, व्यक्तिगत उसको स्वतन्त्रतालाई चाहिँ तपाईँको हुँदैन भन्दा भन्दै पनि जबरजस्ती गर्नु भनेको उहाँहरू अलिकति भनौँ न केही नियत, व्यक्तिगत नियतमा चाहिँ खोट छ। हाम्रो चाहिँ तपाईँको उदयपुर जिल्लाको चाहिँ तपाईँको पार्टीको नभनौँ, व्यक्ति जुन तपाईँको तिलुङजीको चाहिँ होइन, रबिन तिलुङजीको चाहिँ तपाईँको व्यक्तिगत नियतमा खोट छ। नभए त मलाई भन्नु पर्थ्यो, नगर समितिलाई थाहा हुनु पर्थ्यो, किन थाहा भएन भन्ने कुरा हो।
ए
तर यसलाई चाहिँ अब यता जानुभन्दा पनि अब यो कुरा चाहिँ केन्द्रमा पुगेको छ, केन्द्रले मिलाउने भन्ने कुरा छ। केही दिनमा चाहिँ अब केन्द्रले सही डिसिजन दिएन र गरेन भने
पत्र चाहिँ यहाँलाई केन्द्रीय कमिटीबाट कि जिल्लाबाट आएको?
यो चाहिँ जिल्लाबाट
जिल्लाबाट भनेपछि यहाँको आधिकारिक धारणा पनि त पठाउनु भयो होला नि त, पत्रको जवाफ दिनुभयो अथवा केही जानकारी गराउनु भयो होला?
मैले दिएको छैन।
हजुर।
मैले किन दिएन भन्दाखेरि एउटा व्यक्तिको कारणले होइन, रबिन तिलुङको कारणले मैले चाहिँ तपाईँको फेरि चाहिँ बवन्डर मचाउनु मन लागेन।
ए
यो श्रम संस्कृति पार्टी भनेको सिङ्गो नेपाली जनता र चाहिँ यो देश र चाहिँ तपाईँको यो माटोको राष्ट्रियता होइन, समुचित न्यायको लागि हुनाले चाहिँ मैले चाहिँ त्यो गर्नु चाहिनँ, बवन्डर मचाउनु चाहिनँ।
सुशासन समुचित न्यायको लागि भनेर। ए
अब न्यायोचित ढङ्गले चाहिँ अब केन्द्रले निर्णय गरिदिएन भने चाहिँ तपाईँहरूलाई अब तपाईँहरू लगायत अब सम्पूर्ण साथीहरूलाई, पत्रकारिता गर्ने साथीहरूलाई र चाहिँ तपाईँको अन्य चाहिँ तपाईँको के कति हुन्छ युवाहरूको मोबाइल सहित चाहिँ तपाईँको ल्याएर न्याय नमिलेको खण्डमा त्यो मोबाइलहरू राखेर सम्म चाहिँ तपाईँको मैले चाहिँ फेरि चाहिँ अन्तिम होइन निर्णय चाहिँ तपाईँको र चाहिँ यो श्रम संस्कृति पार्टीको नेतृत्वकर्ताहरूको नियतमाथि चाहिँ कुरा चाहिँ म उठाउनेछु। तर पनि सार्वजनिक गर्नेछु र श्रम संस्कृति पार्टीको विरुद्धमा होइन, श्रम संस्कृति पार्टीलाई ह्यान्डल गर्ने व्यक्तिहरूको चाहिँ तपाईँको नियतमाथि चाहिँ तपाईँको डह्रो र खरो, हजुर डह्रो र खरो चाहिँ तपाईँको म चाहिँ तपाईँको लाग्नेछु।
भने सार्वजनिक गर्नुहुन्छ ती कुरा, प्रश्न उठाउनु।
त्यो त्यति चाहिँ तपाईँको मैले प्रतिबद्ध।
भनेपछि छलफल हुँदै गर्दाखेरि दुवै पक्ष राख्दाखेरि छलफल उपयुक्त होला या सिङ्गल सिङ्गल के छ तपाईँको धारणा?
हजुर हजुर होइन, मैले चाहिँ तपाईँको रबिनजीलाई मात्र उनीहरूले भनेर हुँदैन, मलाई मात्र भनेर रबिन तिलुङजी उदयपुर जिल्लाको अहिले जुन नियतमा मैले चाहिँ तपाईँको भनेको छु खोट छ यो कुरामा भनेको छु। त्यसैले तपाईँको तिलुङजी र म बस्नुपर्छ अब केन्द्रीय कमिटीको साथीहरूसँग। आफै आफै सोध्नुभयो भने फेरि केन्द्रीय कमिटीमा पनि तपाईँको खोट छ भन्ने चाहिँ मेरो बुझाइ हुन्छ।
अब यहाँ के हुन्छ भने राजनीतिक दलहरू जो चाहिँ चेन अफ कमान्डमा बस्छन्, चेन अफ कमान्डमा रहन्छन्, हरेक उहाँको निकाय र उहाँको हरेक क्षेत्र हुन्छ। त्यो पक्कै पनि त जिल्ला कमिटीले एकल निर्णय त गर्न सकेन होला भन्ने कुरा पनि हो। पत्रमा खास खुलासा पारिदिनुहोस्, त्यो पत्र चाहिँ आधिकारिक रूपमा केन्द्र मार्फतै तपाईँको बोधार्थ गरिएको हो कि जिल्लाको स्वनिर्णयबाट आएको के छ?
त्यो बोधार्थ चाहिँ तपाईँको जिल्ला कमिटीले गर्यो अनि काठमाडौँ के जाति तपाईँको उसलाई चाहिँ बोधार्थ दिएको हुनसक्छ, त्यो त्यहाँ लेखेको छ।
पत्र राम्रो हेर्नु भएको छैन त्यसो भए
हजुर, पत्र त हेरियो, बोधार्थ चाहिँ तपाईँको काठमाडौँ के जाति भनेर छ, तर सही चाहिँ गरेको छैन, बोधार्थ ऊ गरेको छैन उनीहरूले।
के खुल ए हजुर।
जिल्ला संयोजकले चाहिँ तपाईँको त्यो लेटरमा चिठीमा चाहिँ सही गर्नुभएको छ।
ए, उहाँले नै जस निर्णय गरेर उहाँको कमिटी मार्फत निर्णय गरेर केन्द्रमा पदार्थ चाहिँ गरियो। भनेपछि केन्द्रीय कार्य समितिको निर्णय होइन, यो जिल्लाको निर्णय हो।
जिल्लाको निर्णय। नितान्तै चाहिँ तपाईँको यो कस्तो खालको निर्णय भन्दा तपाईँको एकदम चाहिँ यो निन्दनीय चाहिँ निर्णय गरेर चाहिँ यहाँ अब पठाइएको चाहिँ पत्र हो जस्तो लाग्छ यो।
म भनेपछि यहाँ चाहिँ जस्तै नगर कमिटीमा हुनुहुन्छ, नगर कमिटीमै यहाँ ठिक छ। अब यहाँले चाहिँ जिल्ला नेतृत्व गर्न चाहनुहुन्न?
म लगभग तपाईँको यो नगरमा चाहिँ गोलमेल गरियो, माया छ। अब यो माया छ। अर्को कुरा के हो त भन्दाखेरि यहाँको प्रत्येक गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा चाहिँ घुमियो। अनि यसैमा चाहिँ गोलमेल भइसकेको छैन। गोलमेल गर्ने तर्खरमा र चाहिँ दनादन वडा कमिटीहरू चाहिँ तपाईँको गठन गर्दै गर्दा चाहिँ ब्रेक लाग्यो। यही कुराहरूले उकुस मुकुसले, यो उकुस मुकुस नहोस् भन्दा भन्दै पनि उकुस मुकुसहरूलाई तपाईँको अलिक चाहिँ तीव्रता नै लिँदै लिँदै गयो क्या तपाईँको। यो घटेन। साथीहरूको गतिविधिहरूले, साथीको एउटा नियतले, होइन, त्यो त नियत हो। अब यहाँ सबै साथीहरूलाई गाली गर्दिनँ। यहाँ तपाईँको को खेलो, को बिचौलिया भयो, को चाहिँ तपाईँको विभिन्न चाहिँ तपाईँको खेल खेलेर यो बनाइयो, उसलाई चाहिँ तपाईँको भनौँ न तिलुङजीलाई गरेर गरो कुनले कुन व्यक्तिले भन्दिनँ, किनकि नेतृत्व गर्ने भनेको सिङ्गो चाहिँ तपाईँको उदयपुर जिल्लाको गलत र सही छुटाउने चाहिँ तपाईँको जुन रबिन तिलुङ हो नि त, गलत मान्छेले उसलाई प्रयोग गर्दैछ भने गलत भन्दैछ भन्नु सक्नु पर्थ्यो नि त।
जिल्ला।
अहिले चाहिँ तपाईँको अब प्रश्न चाहिँ तपाईँको वाचक चिन्ह चाहिँ तपाईँको तिलुङजीसँग म तेर्स्याउँछु। नियत होइन, व्यक्तिगत उहाँप्रति होइन कि उहाँको नियतप्रति चाहिँ तपाईँको यो प्रश्न उठ्नु।
फेरि यसरी भनिरहँदाखेरि त पक्कै पनि हाम्रो जिल्ला कमिटीबाट पनि त यहाँमा केही खुबी अथवा केही क्षमता देखियो, त्यस कारणले पनि त नगरमा राख्नु हुँदैन यस्ता प्रतिभा क्षमतावान व्यक्तिहरूलाई, हामी जिल्ला नेतृत्व गर्ने अवसर दिनुपर्छ भन्ने पनि होला नि।
उहाँहरूको जुन जिल्ला कमिटी टिमको त्यो चाहिँ तपाईँको अवश्य चाहिँ तपाईँको मेरो जुन साथीभाइहरूको उदयपुरको जुन श्रमशक्ति पार्टीको जिल्ला सदस्यहरूको भावना चाहना तपाईँको त्यो हुनु स्वाभाविक हो। तर मैले अस्वीकार गरिसकेपछि त व्यक्तिगत मेरो जुन ऊ पनि हो, राइट, स्वतन्त्रता कुरा हो कि जहाँ सक्छु, जहाँ चाहिँ गोलमेल गरिरहेको छु, त्यो गोलमेल गरिसकेपछि त्यो कुरा आएको भए पनि एउटा कुरा हुन्थ्यो, होइन? जब चाहिँ त्यो दुःख गरिरहेको छ, त्यो दुःख गरेको चिजहरूमा कहाँ कहाँ छिर्नुपर्ने, कहाँ कहाँ छिरियो, त्यो त तपाईँको छिट्टो तपाईँको गोलमेल गर्नु सकिन्छ। त्यही हिसाबले चाहिँ मैले अब त्यहाँ चाहिँ अहिले नजाने भन्दा भन्दै चाहिँ तपाईँको कुचार्नु चाहिँ हुँदैन। कोही चाहिँ पद तपाईँको नपाएर चाहिँ तपाईँको आन्दोलन गर्छ, फायर हुन्छ, विद्रोह हुन्छ।
आन्दोलन गर्छ, विद्रोह
म चाहिँ पदले काम गर्ने होइन, म नगर एउटामा बसेर चाहिँ नगरलाई चाहिँ गोलमेल गरौँ भन्ने चाहिँ पदीय तपाईँको लोलुपतामा म छैन। त्यो पदमा म मरिमेट्ने मान्छे पनि होइन।
उदयपुरको यो चौबन्दीगढी नगरपालिकालाई नै यहाँको सिँगारपटार गरेर विकासको गतिमा लाने योजना थियो।
थियो।
तर त्यसलाई डाइभर्ट गरेर अझ माथिल्लो स्तरमा पुर्याउँदाखेरि काहीँ कतै मेरो क्षमता भन्दा पनि मैले अलिक बाध्यात्मक स्थिति पो सिर्जना गरायो कि भन्ने यहाँको कुरा।
बाध्यात्मक भन्दा पनि उहाँहरूको स्वार्थ र चाहिँ के के छ त्यो चाहिँ तपाईँको उहाँहरूले भन्नुपर्छ। उनीहरूको इन्टेन्सन उहाँहरूको के थियो तिलुङजीको, अरूलाई किन दोष्नु?
हजुर।
जिल्ला अध्यक्षज्यूको इन्टेन्सन के थियो र चाहिँ तपाईँको किन यसरी गरियो भन्ने चिजहरू चाहिँ उहाँहरूले दिनुहुनेछ। र मेरो विषयमा चाहिँ अब अहिले म जिल्लामा चाहिँ तपाईँको जिल्लामा चाहिँ नजाने र चाहिँ नगरमै बसेर चाहिँ त्यो काम गर्ने भन्ने चाहिँ मेरो सोच हो। त्यही अनुसारले चाहिँ अब यो केन्द्रीय कमिटीका साथीहरूले निर्णय गर्नुहुन्छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास र चाहिँ आशा, अनि त्यस पछाडि विश्वास र आशा टुट्यो भने त्यस पछाडिको कुरा अहिले सोझो सोझै छु, अब सोझो सोझै लट्टेको पनि छु।
विश्वास हो,
अब होइन,
भनेपछि यहाँले त्यो हैसियत लिन चाहनुहुन्न, यहाँ यो नगरमै बसेर काम गर्न चाहनुहुन्छ भन्ने। तर उहाँले जबरजस्ती यो हैसियत चाहिँ लिनुपर्छ भन्ने दबाब पनि छ कि के छ? प्रेसर पनि दिनु?
अहिले प्रेसर मैले दिएको पनि छैन, उहाँहरूले दिनुभएको पनि छैन, केही भएको छैन। अब त्यो केन्द्रीय कमिटीमा चाहिँ गइसकेपछि अब दबाब प्रभाव कसले के के गर्यो त्यहाँ चाहिँ तपाईँको स्पष्ट चाहिँ मैले पनि तपाईँको मैले गल्ती कमी कमजोरी गरेको म पनि भन्नुपर्ने छ। तिलुङजीले पनि यो कारणले चाहिँ यो मानेमा चाहिँ तपाईँको गल्ती गर्नुभयो म पनि भन्ने छु। मेरो पनि कमी कमजोरी चाहिँ के के थियो अब उहाँहरूले पनि भन्नुहुन्छ।
त्यही चाहिँ तपाईँको त्यही बिचदेखि चाहिँ हामी एक आपसमा मिलेर चाहिँ तपाईँको यो श्रम संस्कृति पार्टीलाई, उदयपुरको पार्टीलाई चाहिँ तपाईँको हामी हाँक्छौँ। यदि सही तरिकाले तपाईँको फेरि निर्णय गर्नु सकिएन भने अनि त्यस पछाडि उदयपुरको यो श्रम संस्कृति पार्टीको विषयमा सबैले हामीले सोच्नुपर्छ, बुझ्नुपर्छ र चल्दाखेरि पनि अलिकति होइन अवस्थालाई विचार गरेर निर्णय चाहिँ केन्द्रीय कमिटीले गरिदिनुपर्छ, सही डिसिजन, सही निर्णय गर्नु सक्नुपर्छ।
गरिदिनु पर्यो होइन त? अब यहाँ जो चाहिँ नगर कमिटीको संयोजक अथवा नगर कमिटी ह्यान्डल गरिरहनु भएको छ चौरण्डीगढी, अब यहाँ चाहिँ विशेष गरी श्रम संस्कृति पार्टीलाई समाजमा आफ्नो सङ्गठन विस्तार सँगसँगै सामाजिक कामहरू चाहिँ के के गराउँदै हुनुहुन्छ, के के गर्दै आउनु भएको छ?
हामीले श्रम संस्कृति पार्टी 2082 6 महिना 25 गते शनिबारका दिन चाहिँ तपाईँको गठन गऱ्यौँ। त्यहाँदेखि यहाँसम्म आउँदाखेरि लगभग लगभग हामीले श्रम र तपाईँको सरसफाइ मात्र तपाईँको 28-29वटा गऱ्यौँ अहिलेसम्म।
29, हजुर, 29 हप्ता
अहिले पहिलेको तपाईँको पहिलेको जुन शनिबारसम्म 29वटा तपाईँको शनिबार मात्र नभएर शनिबार लगाए अन्य बार पनि तपाईँको हामीले श्रमदान गरेका छौँ। त्यो चाहिँ तपाईँको मेरो भिडियोमा यो जुन पोस्ट गरेको छु त्यो सबै चाहिँ तपाईँको त्यहाँ लगाइएको छ। र अरू चाहिँ तपाईँको लगभग लगभग मन्दिरहरू पनि 5-6वटा चाहिँ तपाईँको होइन हामीले गरेका छौँ होइन श्रमदान।
निर्माण कार्य कि सरसफाइ कि
हामी श्रमदान श्रमदानबाट
श्रमदान निर्माण गर्नुभयो अथवा सरसफाइ अथवा
होइन सरसफाइ गरियो।
ए हजुर
अनि त्यसरी गरियो। अनि ऐतिहासिक चौरण्डीगढीको यो तपाईँको उहरू होइन विशेषै कालिका मन्दिर, राजदरबार होइन हाम्रो ऐतिहासिक राजदरबारहरू यो तपाईँको यी सुद्धा सबै गरी तपाईँको गठन गरेको दिनदेखि अहिलेसम्म चाहिँ लगभग 28-29वटा चाहिँ श्रम र सरसफाइ गरी चाहिँ झन्डै 27-28 अझै कमिटी गठनहरू सुद्धा चाहिँ लगभग आज हुँदैछ 8 नम्बर। अब यो यता चाहिँ तपाईँको भोलि हुन्छ तपाईँको 3 नम्बर साङ्गठनिक हिसाबले है।
सङ्गठन
अनि यो 7 नम्बर पहिले नै गरिसकेको, अब 2 नम्बर पहिले नै गरिसकेको ओडाहरू र 4 नम्बर पनि गरिसकेका छौँ। अब बाँकी
भनेपछि अब यहाँले सङ्गठनिक विस्तार को काम पनि अगाडि बढाइरहनु भएको छ, जहाँ कि अब तपाईँको नगरमा कतिवटा बाँकी छ, कतिवटा वडा चाहिँ बाँकी छ सङ्गठनलाई पुरा गर्न?
हजुर हजुर। अब लगभग लगभग तपाईँको 4वटा 5वटा जति छ होला अब तपाईँको 5वटा बाँकी।
5वटा बाँकी। त्यसपछि पूर्ण रूपमा नगर कमिटीको सङ्गठनिक विस्तार काम पूर्णता हुन्छ।
पूर्णता हुन्छ तपाईँको।
अब कहिले गठन गर्दै हुनुहुन्छ र अहिले जुन गठन भएका वडाको कार्य समितिहरूबाट चाहिँ के के कामहरू भइरहेको छ वडाको स्तरमा?
वडा स्तरमा चाहिँ तपाईँको आफ्नो वडामा चाहिँ श्रमदान चाहिँ तपाईँको चलाइसक्नु भएको छ, चलाइराख्नु भएको छ उहाँहरूले अहिले त्यो काम अगाडि बढिरहेको छ।
त्यो काम
तपाईँले अघि सङ्गठनको कुरा गर्नुभयो, तपाईँलाई जिल्लामा मनोनित गरियो, तपाईँले अस्वीकार गर्नुभयो होइन, जस्तै तपाईँ नगरमै बस्ने चाहना गर्नुभयो। अब केन्द्रले विशेष गरेर केन्द्रीय सदस्यहरू मनोनयन गरिरहेको अवस्थामा तपाईँहरूको उदयपुरमा चाहिँ के हुँदैछ?
हाम्रो उदयपुरको हकमा लगभग अब केन्द्रीय सदस्य जुन चयन भइराखेको अवस्थामा केन्द्रमा अहिलेसम्म चाहिँ नाम दिएको छैन। अब फेरि यो हाम्रो उदयपुर जिल्लाको 4वटा पालिका 4वटा नगरपालिकाको बिचमा छलफल गरेर तपाईँको चाहिँ लानु पर्ला। तर यहाँ त माथि माथिदेखि ल्यान्डिङ हुँदैछ, माथि माथिदेखि ल्यान्डिङ भएकोले चाहिँ अलिक सार्थकता पाउँदैन कि जस्तो लाग्छ। तल ग्रास रुट ग्रास जनतादेखि चाहिँ छन्दै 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 तपाईँको उ गर्दै गर्दै छलफल गर्दै चाहिँ अब लग्यो भने केन्द्रीय सदस्यहरूलाई पनि अब पब्लिकले चिन्छ, जान्दछ, यसको यस्तो है त्यस्तो है भनेर चाहिँ अलिकति राम्रो नराम्रो चाहिँ त्यो के हो ऊप्रतिको त्यो विषयहरूलाई चाहिँ अलिकति ऊ होला, चिन्ने र चिन्नुपर्ने र चाहिँ यस्तो भनेपछि अलिक हाम्रो चाहिँ तपाईँको अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यूसँग पनि रिपोर्ट पुग्थ्यो होला। अब माथिदेखि त लिने जुन सिस्टम छ लिइराखेको छ, यसले चाहिँ गलत मान्छेहरूलाई चाहिँ तपाईँको टिपेर ल्याएपछि कारबाहीमा चाहिँ जान्छन्, कारबाहीमा पठाउनुपर्छ। फेरि चाहिँ अब फेरि कहिलेसम्म के हुने हो, कसो हुने हो, त्यो जनतादेखि फिल्टर भएको मान्छेलाई चाहिँ केन्द्रीय सदस्यहरू चाहिँ राख्नुपर्छ उदयपुर जिल्लाको हकमा है। उदयपुर जिल्लाको हकमा, अरू अरूको हकमा त देखिहाल्यौँ। अब 1 महिना भएको छैन, 2 महिना भएको छैन, उता तपाईँको कारबाहीमा चाहिँ लगिहाल्नु पर्दैछ होइन। त्यो त्यसरी नहुनुको निम्ति चाहिँ तपाईँको तलदेखि ल्याइसकेपछि जनताले पनि बोल्न थाल्छ नि त। फेसबुकमा पनि यस्तो मान्छेलाई चाहिँ तपाईँको केन्द्रीय अध्यक्ष हुनुहुन्न भन्ला, अर्कोमा पनि अर्कोमा पनि, अनि अलिक फ्रेसहरू चुनेर चाहिँ तपाईँको जान सकिन्छ होला। त्यसैले हामी यहाँ सल्लाह गरेर चाहिँ तपाईँको हामी अगाडि बढाउनेछौँ, हाम्रो केन्द्रीय सदस्यहरूलाई चाहिँ अगाडि बढाउनेछौँ।
अब हजुरसँग हामीले बहस गरेको समय पनि धेरै नै लामो भइसकेको छ।
हजुर।
अब अन्त्यमा हजुरलाई चिन्नुभएका शुभचिन्तक र तपाईँद्वारा गठन भएको यो चौरन्डीगढी नगरपालिकाका तमाम श्रम संस्कृति पार्टीमा आबद्ध रहनुभएका मित्रहरू एवं तपाईँका समस्त महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो श्रम संस्कृति पार्टीको नगर कमिटीलाई धैर्य रहौँ। केन्द्रले चाहिँ तपाईँको हाम्रो चाहिँ विषयमा निर्णय गर्ने भन्ने खालको कुरा छ र चाहिँ हामी अब जो भए पनि मिलेर श्रम संस्कृति पार्टीलाई नगर कमिटीलाई चाहिँ एकीबद्ध बनाएर चाहिँ लानुपर्छ। स्वच्छ तरिकाले, इमान्दार तरिकाले नेतृत्व गरेर चाहिँ अगाडि नेतृत्व दिनुपर्छ। हामीले धेरै चाहिँ पेलिम, थिचिम, मिचिम, त्यसैले चाहिँ त्यो हर्कबादलाई अँगालेको हुनाले पनि हामी हर्कबादलाई नै चाहिँ तपाईँको त्यो आज र त्यो जुन तपाईँको उसको नीति र चाहिँ दृष्टिकोण भिजनलाई चाहिँ तपाईँको मानेर चाहिँ तपाईँको हामी धैर्य रहनुपर्छ। अलिअलि खटपट भएको छ, त्यो खटपटलाई चाहिँ हर्कबादलाई चाहिँ अलिकति बुझ्दाखेरि, सुन्दाखेरि र त्यो विचारलाई चाहिँ तपाईँको अलिकति उ गरेर आत्मसात गर्दै अब हर्कबादलाई चाहिँ तपाईँको भनौँ न चाहिँ तपाईँको शिर धारण गरेर चाहिँ तपाईँको आफूले लागेर चाहिँ अगाडि चाहिँ तपाईँको बढ्नुपर्छ। यो खटपटलाई चाहिँ छिटै केन्द्रीय कमिटीले चाहिँ मिलाउने छ भन्ने चाहिँ तपाईँको मलाई चाहिँ लागेको छ। र यो नगरवासीहरूलाई पनि त्यही भन्दछु, खुल्दुली छ, अवश्य पनि यो के हुँदैछ भने खुल्दुली छ। यो खुल्दुलीलाई चाहिँ होइन केन्द्रीय कमिटीले चाहिँ मिलाउने भन्ने कुरा छ। यसमा चाहिँ यसरी सम्पूर्ण यो नगरवासीहरूलाई चाहिँ म चाहिँ तपाईँको भन्न चाहन्छु। र आउने दिनमा श्रम संस्कृति पार्टीलाई चाहिँ तपाईँको सिङ्गो एक खालको नेतृत्व गर्ने उदयपुरमा चाहिँ बनाउनु पर्छ। तर त्यो खालको चाहिँ एउटा वातावरण चाहिँ केन्द्रले पनि मिलाउनुपर्छ। कुनै पनि चिज तपाईँको व्यक्तिगत तपाईँको निर्णयभन्दा पनि कुनै व्यक्तिले पोल लग्यो भने पोल पर्ने व्यक्ति पनि को हो त होइन, दुई बिचमा हुनु पर्यो। अन्तर्विरोधमा परेको मान्छे को हो त? दुईजना त हुन्छ नै पक्कै, सबैमा सबै त हुन, दुईजनाको कारणले हुन्छ। त्यो दुईजनाको कारण मैले पोल लगाउँदैछु भने मसँग त्यो उसको पोल लगाउँदै गरेको मान्छे पनि अब अध्यक्षज्यूले चाहिँ बोलाएर चाहिँ दुवैजना राखेर चाहिँ तपाईँको फिल्टर गर्नुपर्छ। कसको कति कसको के हो भनेर चाहिँ फिल्टर गरेपछि यो श्रम संस्कृति पार्टी अगाडि बढ्छ। र मेरो मात्र कुरा सुन्नुभयो अध्यक्षज्यूले भने अब अर्को त पीडामा पर्छ नि त, अर्कोले पनि त मैले पो चाहिँ त उसलाई अन्याय तरिकाले चाहिँ पोल लगाएको छु, त्यो मलाई विश्वास गर्नुभयो, फेरि अर्को त अन्यायमा पर्छ। त्यसैले दुईजना राख्नुपर्छ उहाँले। यदि त्यो रोल र त्यो चाहिँ तपाईँको भूमिका निभाउनु भएन भने अब मैले भनेको मात्रै मान्नुभयो भने त्यो चाहिँ तपाईँको सार्थकता र चाहिँ यो राष्ट्र, राष्ट्रियता, देश चलाउने मान्छेले फेल खाइन्छ। जुन तपाईँको अन्तर्विरोधमा चाहिँ तपाईँको जसले जसले चाहिँ तपाईँको त्यो विरोध गरिरहेको छ, त्यो विरोध गरी माग्ने र विरोध गर्ने दुईजना हुनुपर्छ। एकै ठाउँमा राखेर के हो भन्ने चाहिँ तपाईँको उहाँले सोध्नु सक्नुपर्छ र सोद्धाखेरि टाइम दिनु सक्नुपर्छ। सोधेर तपाईँको के हो भनेर चाहिँ तपाईँको त्यो समस्याको समाधान निकाल्नुपर्छ।